राजनीतिक विश्लेषक पुन्य गौतम दाई हुनुहुन्छ। दाई, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
पुन्य दाई, म सिधै विषयवस्तुमा प्रवेश गरेँ।
हुन्छ,
यहाँनिर दुर्गा प्रसाईं अभियन्ता जो हुनुहुन्छ उहाँलाई पटक पटक पक्राउ गर्ने क्रममा पुनः फेरि पक्राउ पर्नु भएको छ। यसको डिटेलिङमा धेरै मान्छेहरूले चाहिँ खालि साइबर ब्युरो मात्रै भनेको छ, खासमा यो किन पक्रिएको हो यो चाहिँ खास?
दुर्गा प्रसाईका राजनीतिक विचार र गतिविधिसँग यद्यपि म सम्पूर्णतः सहमत नभए पनि आज दुर्गा प्रसाईको गिरफ्तारी लोकतन्त्रको चिरहरण हो, अभिव्यक्ति स्वतन्त्रतामाथि धावा हो र यो लुसिफरवादीहरूको सोचबाट ग्रसित भएको बारबरा फाउन्डेसनको माइन्डसेटमा चलेको यो सुशीला कार्कीको सरकारले साइबर क्राइमको हवाला दिँदै खास गरी निर्वाचन आयोगको निर्वाचन आचार संहिता उल्लङ्घन गरेको नाउँमा दक्षिणकाली नजिकैबाट कराप झ्याप बनाउनु, पक्राउ गर्नु यो आपत्तिजनक विषय हो।
एकदम हो,
म शीघ्रातिशीघ्र छिटोभन्दा छिटो दुर्गा प्रसाईको रिहाईको यहाँबाट अपिल पनि गर्न चाहन्छु। सम्भवतः दुर्गा प्रसाईलाई यिनीहरूले चुनावभरि अब जो घोषणा गरेको छ 21 गतेको चुनावभरि 24-25 दिन थुन्ने प्लान पनि हुनसक्छ।
राख्ने जस्तो कुराकानी हो
तर दुर्गा प्रसाई पनि पुरानो बहुत चतुर खेलाडी हुन्।
एकदम।
उनी यो साइबर क्राइमको मुद्दामा धरौटी लिएर छिटोभन्दा छिटो छुट्न सक्छन् अथवा उनलाई कतै हिरो बनाउने प्लान त होइन सत्ताको, पटक पटक समाइदिने छोडिदिने गर्दा त मान्छे हिरो हुन्छ, त्यो त कतै सेटिङ होइन।
कसरी दाइ?
किनभने सुशीला आमैसँग उनको तारन्तार भेट हुने, घरि दुर्गाकै मूर्ति दिने आदि इत्यादि पनि गर्छन्।
वार्ता पनि भइरहेको थियो पहिला।
तर एउटा कुरा चाहिँ पक्का छ, विचार नमिल्ला, चिन्तन नमिल्ला, तर राष्ट्रियताको सवालमा सोच्ने हो भने पछिल्लो समय दुर्गा प्रसाईले पनि केही जेन्युन इस्युहरू उठाएका छन्। खास गरी बालेन शाह र रवि लामिछानेको घातक राष्ट्रघाती प्रवृत्ति विरुद्ध उनी पनि निर्मम तरिकाले जाइरहेका छन्।
एकदम हो,
भन्नेहरूले चाहे किन नभनुन् कि मन्त्री नभएको झोक फेर्दैछन् भनेर, तर जेसुकै होस् दुर्गा प्रसाईले उठाएका इस्युहरू र हाम्रो इस्युहरूमा खासै अहिले भिन्नता छैन।
हो एकदम।
केही अब पोलिटिकल सिस्टमको विषयमा हामी अलिकति फरक धारणा होलाौँ, तर राष्ट्रियताको सवालमा, देश जोगाउने सवालमा जसरी माओ त्सेतुङले च्याङकाई सेकसँग समेत कार्यगत एकता गर्नुभएको थियो, त्यसै गरी देशै नरहने स्थिति आयो भने गर्ने के त भन्दा भोलि दुर्गा प्रसाई हर्क साम्पाङज्यूहरू एक ठाउँमा उभिएर राष्ट्रियताको लागि खबरदारी गरेर यही बालेन रविको लुसिफरवादी प्रवृत्ति विरुद्ध लड्नुपर्ने पनि हुन सक्छ।
उहाँको भोलिको प्रोग्राम भोलिको थियो होइन दाइ, वीरगन्जमा सबैजना मन्त्री गर्ने भनेर बसिरहेको थियो नि त।
हो, भोलिको थियो। अब होइन, उनले त घोषित कार्यक्रममै ल्याएको थिए, चुनाव हुनै नदिने, चुनाव गऱ्यो भने देश भड्खारोमा जान्छ, देश पश्चिमाहरूको कब्जामा जान्छ, देश बर्बाद हुन्छ, देश भड्खारोमा जान्छ, देश समाप्त हुन्छ भन्ने हिसाबले चुनाव नगरौँ, बरु संसद पुनर्स्थापना होस् भन्ने उहाँको पनि लाइन हो। तर अहिलेको अवस्थामा हेर्दाखेरि दुर्गा प्रसाईलाई पक्राउ गर्नु रहस्यमय छ।
एकदम
यदि यो सरकार दुर्गा प्रसाईसँग डराएको हो, दुर्गा प्रसाईको अभिव्यक्तिसँग थर्किएको हो भने यो कायरता हो। तपाईँलाई एउटा कुरा थाहा छ, फ्री तिब्बत मुभमेन्टलाई मलजल गर्ने तिब्बती रिम्पोछेलाई सिधै बालुवाटारले भिभिआइपी ट्रिट गरेर लगेको छ।
एकदम
आज चीन रिसाएको छ। ड्रागन मिडियामा हेर्नुहोस् त, त्यहाँ तपाईँको चिनिया कुटनीतिज्ञ जो चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, चिनिया विदेश मन्त्री वाङ यी र चिनिया स्टेट काउन्सिलर याङ जेइचीसँग सिधै सालनाल जोडिएका वरिष्ठ कूटनीतिज्ञले अब अति भयो नेपालमा पश्चिमाहरूको चलखेल, चीन सहेर बस्दैन भनेर डरलाग्दो अभिव्यक्ति दिइसकेको अवस्था छ।
एकदम।
असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध नेपालमा इन्डो वेस्टका दलालहरूले जसरी चलखेल गरिरहेका छन्, नेपालको सार्वभौम सत्ता गुम्ने खतरा छ, नेपालको अखण्डतामाथि खतरा आएको हुनाले अब यहाँ मन्दिरको घन्टीलाई ठ्याक्कै चर्चका घन्टीवालाहरूले टिङ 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 बजाउँदै हिँडेका छन्। पवित्र पूजा कोठा मन्दिरका घन्टीहरूलाई जथाभावी बजाउँदै
पुन्य दाइ, जस्तो भनौँ न उहाँ रेम्पोछीको कुराकानी गर्नुभयो तपाईँले, उहाँको प्रोग्राम चितवनमा पनि जाँदै हुनुहुन्छ उहाँ यतिखेर होइन। जस्तो भनौँ न बुद्ध धर्म सम्बन्धी प्रचार गर्न उहाँ मजाले पाउनुभयो, राजनीति पो गर्न पाइएन त होइन?
होइन, त्यो कोसँग जोडिएको छ भन्ने कुरो महत्त्वपूर्ण होइन।
इम्पोर्टेन्ट हो,
तपाईँले चीन हाम्रो महान छिमेकी हो। चीनले नेपालमा बिआरआई अन्तर्गत विकास र समृद्धि प्रस्पेरिटीको लागि यत्रो अरबौं खरबौं लगानी गरेका छ। टिबेट भनेको चीनको अभिन्न अङ्ग हो र टिबेटलाई फ्री गराउनुपर्छ भनेर भारतीय धर्मशालामा बसेर कोही पढ्ने मान्छेलाई रासोपाले टिकट दिने, मन्त्री नै बनाउन खोज्ने अझ सुशीलाले, अनि त्यही फ्री तिब्बतवाला बारबरा फाउन्डेसनको मान्छेलाई ल्याएर मन्त्री बनाउने, अनि एमसिसीका दलालहरूलाई पुरस्कार दिने, मन्त्री बनाउने, अनि एक चीन नीति विरुद्ध जो जो छन् अपराधीहरू, देशद्रोहीहरू, विदेशका महत्त्वपूर्ण विदेशलाई सूचना बेच्ने र सिआइएका एजेन्टहरूलाई छानी छानी प्रमोसन गर्ने भनेपछि चीन चुप लाएर बस्छ।
एकदम हो, एकदम हो।
एउटा कुरा, हामी न चीनतिर ढल्किन्छौँ न भारततिर कोल्टिन्छौँ, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ।
दाइले ठ्याक्कै म जोडिहालेँ, एउटा न्युज पनि आएको छ, उमाकान्त चौतारी जुन चाहिँ अब यो विद्यालयको गतिविधि अनुसार भ्रष्टाचार परेको छ, रासोपाले सप्तरीबाट उम्मेदवार पनि उठाउनु भएको छ। उहाँले पनि तपाईँको फ्री टिबेट मुभमेन्टसँग संलग्न तरिकाले एउटा संस्था चलाउनु भएको छ कि।
होइन, यिनीहरू भनेको रासोपा भनेको जलाउन हिँड्ने, देश जलाउन हिँड्ने समूह हो, यसले देश चलाउँदैन। रासोपा भनेको असंलग्न परराष्ट्र नीति विपरीत इन्डिया र पश्चिमाको एजेन्ट बनेका मान्छेहरूले भरिभराउ भएको पार्टी हो।
एकदम।
रासोपा भनेको एक चीन नीति विरुद्ध उभिएको छ। तपाईँ यति कुरा ख्याल गर्नु न, स्वर्णिम वाग्ले को हो? स्वर्णिम वाग्लेको श्रीमती स्वयं भियतनामी हुन्। उनका सन्तानको नागरिकताको स्ट्याटस के हो र उनको समग्र जिन्दगी के हो भन्ने कुरो नि रहस्यमा छ। एक नम्बरका
विकिपिडियाले उहाँलाई बदमासी गर्यो भनेर यतिखेर तपाईँको रोइलो गरिराख्नु भएको छ हजुरले नि हेर्नुभयो होला होइन।
होइन, अब त्यो होला के होला, अब विकिपिडियामा कहिले उहाँको धर्म क्रिस्चियन लेखियो, कहिले हिन्दू लेखियो, के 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 भन्ने होला।
हो, त्यही विषयमा साइबर पनि जाँदै हुनुहुन्छ।
सवाल त्यो मात्रै होइन, उनी काङ्ग्रेसका महाअवसरवादी हुन्। उनलाई प्लानिङ कमिसनको चेयरम्यान पनि बनाइयो, भाइस चेयरम्यान। पछि गगन थापाले टिकट पनि दिलाउन खोजिया भनेका थिए। उनी गगनकै मिसनमा छन्। त्यस कारणले गर्दाखेरि अहिले बालेनसँग उनले जुगलबन्दी गरेका छन्। मैले भन्न खोजेको स्वर्णिम वाग्ले जस्तो एमसिसीका दलालहरू या चलखेल गरिरहेका छन्, तपाईँले देखिरहनु भएको छ।
एकदम हो,
त्यसकारण नेपालको एक चीन नीति विरुद्ध हामीले धर्मलाई सम्मान गर्छौँ, इज्जत गर्छौँ, तर धर्मको आवरणमा दलाई लामाका एजेन्टहरू यहाँ आएर चलखेल गर्छन् र त्यो चलखेललाई चाहिँ यो लुसिफर सरकारले मित्र राष्ट्र चीनलाई चिढाउने गरी जो गतिविधिहरू यो कार्की सरकारले गरिरहेको छ, सुशीला कार्की, यिनीहरू आधारभूत रूपमा पश्चिमा एजेन्ट नै देखिए।
एकदम
त्यसैले रासोपाले संस्थागत गर्न लागेको राजनीति के हो होइन, घरि खोवालुङमा जाने नाटक गर्छ, हर्क साम्पाङज्यूको आधार इलाकामा घुसपैठ गर्छ, घरि केपी शर्मा ओलीज्यू जस्तो दिग्गज राष्ट्रवादी नेतालाई हेरासमेन्ट गर्छ।
एकदम
तपाईँले यति कुरा थाहा पाउनुहोस् कि यो सरकारको छाटकाट निको छैन। भोलि यिनीहरूले बनाउने संसद भनेको प्रो अमेरिकन संसद हो। अब संसदलाई रक्षान बनाउने, थरी थरीका तिल्के मिल्के झिल्के नाटककारहरू ल्याउने, अराजनीतिक मान्छेले भरिभराउ पार्ने, स्टन्टबाजहरूलाई ल्याउने। ल हेर्नु, अब मानवता सम्बन्धी कुनै संवेदनशीलतै छैन।
एकदम
बिचरा त्यो हर्क साम्पाङजीले उठाइरहनु भएको छ, मेरो छिमेकी जिल्ला हो रौतहटमा, त्यहाँ कच्याक्कै किचेर निर्ममतापूर्वक एकजना बच्चीको मृत्यु भएको छ।
एकदम हो। खाली छ बाटो, खाली छ तपाईँको, स्लो तरिकाले चलाइरहेको छ।
अब यसलाई रासोपाले अब मान्छे मार्ने उद्देश्यले लापरवाहीपूर्वक गाडी चलायो भन्नुभन्दा पनि रासोपा आफैमा अलक्षिणा पार्टी हो कि संयोगले, किनभने रवि लामिछानेसँग जोडिएका ड्राइभर शम्भुको मृत्यु रहस्यमय छ।
एकदम अचानक हो,
शालिग्रामले रविलाई नै किटेर आत्महत्या गरे होइन, दोष दिएर। तपाईँको अहिले पनि हेर्नुहोस्, अस्ति एउटा पत्रकारको निधन भयो भनेपछि यो अनलक्की चाम नेपालको लागि नफाप्ने पार्टी हो के यो?
निधन भयो।
नेपालको माटो सुहाउँदो पार्टी होइन रासोपा। यो मेड इन अमेरिका वा मेड इन भारत ब्रान्डको पार्टी हो। यो पार्टीलाई दैविक दण्ड पनि प्राप्त हुन्छ। यो पार्टीलाई प्रकृतिले नै सहेन जस्तो लाग्छ क्या, किनभने यो उत्पातै पापी मान्छेहरू जस्तो अब तपाईँको गाई जस्तो एउटा निर्दोष प्राणी काटेर खान पाउनुपर्छ भनेर वक्तव्यबाजी गर्ने आपराधिक चिन्तनका मान्छेहरूलाई भट्टाभट टिकट दिएको छ रासोपाले, केन्द्रीय समितिमा ल्याएको छ।
एकदम हो, एकदम
त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा एलोब दोलोब चटाइमा गुन्द्रीमा बसेर देशको योगदान कसरी गर्ने भन्ने विषयमा चिन्ता छैन। नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना विपरीत, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत, हामी कुनै शक्ति राष्ट्रमा ढल्किँदैनौँ कोल्टिँदैनौँ भन्ने मान्यताको विपरीत बारबरा फाउन्डेसन, फ्री तिब्बतवाला मान्छेलाई छानी छानी पुरस्कृत गर्ने यो सरकार निन्दनीय छ। दुर्गा प्रसाई सायद त्यसैको विषयमा दुर्गाले भयङ्कर ठुलो भिडियो ल्याउँदै थिए।
एकदम हो।
मेरो सूचना अनुसार दुर्गाले केही दिनभित्र यो सरकारै गिर्ने टाइपको कुनै भिडियो ल्याउँदै थिए।
हजुर, रहस्यमय तरिकाले
अनि अर्को कुरो भनिदिन्छु, अहिले केपी शर्मा ओलीज्यू र दुर्गाको राम्रो सम्बन्ध छ भित्रबाट।
एकदम हो, सुनेको छु हो।
अनि केपी शर्मा ओलीज्यूसँग कस्ता कस्ता सूचना होलान् यो लुसिफरवादी विरुद्ध, ती सूचनाहरू कतै दुर्गा मार्फत कन्भे त भइरहेका छैनन् भन्ने पनि हो। र दुर्गा प्रसाईले केही दिनभित्र ल्याउन खोजेको मैले थाहा पाएसम्म केही दिनभित्र यस्तो भयानक भिडियो ल्याउँदैछ जसको कारण सरकार त ढल्थ्यो ढल्थ्यो, रवि लामिछाने र बालेनको पनि राजनीति सिद्धाउने खालको भिडियो नि उनले ल्याउने खतरा हुनाले अडियो भिडियो रालो नै छोडिने अवस्था भएको हुनाले दुर्गा प्रसाईसँग यो सरकार थर्र काम्यो, डरायो, त्यही भएर गिरफ्तार गर्यो।
हजुर, घन्टी नराम्रोसँग हल्लिँदैछ उसो भए।
अब यहाँ फेरि यो कुरालाई छायामा पार्न ज्ञानेन्द्र शाहीबाट एउटा कुरा प्रायोजित रूपमा आयो।
होइन पुण्य दाइ अलिकति जोडी हो, त्यही जोड्न खोजेको थिएँ। फ्री मुभमेन्टमा मजाले बोल्ने मान्छे हो उहाँ पनि।
मलाई थाहा छ यिनी पनि रहस्यमय छन्। अब ज्ञानेन्द्र शाही रासपाको उम्मेदवार हुन खोजिरहेको थियो।
एकदम अन्तिम घडीसम्म।
विनिता कठायतले यद्यपि उनी धनीहरूको पार्टी के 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 भनेर भनिरहेका छन्, उनको अभिव्यक्तिहरू ठिक छैन।
हिजो अस्ति तपाईँले हेर्नुभयो होला नि, पहिला राजनीतिमा आउनुभन्दा अगाडि कुर्ता पनि म लाउँदिनँ थिएँ भन्ने खालको पनि आएको थियो।
के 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 त सर्दै त फन्टुस कुराहरूको कुनै अर्थ छैन। तर ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीको विषयमा उनले उठाएका कुराहरू ठिक छन्। उनले भनेकी छिन् रासपामा टिकटको लागि देउसी भैलो खेले। मैले प्राप्त गरेको सूचना अनुसार उनले केन्द्रीय समितिमा महत्त्वपूर्ण स्थानमा टिकट खोजेका थिए, रासपाले दिएर त्यस कारण राप्रपाबाट उठे। अब उनले मैदानमा जानु अगाडि नै जब कुनै सिपाही वा कमान्डर पराजित मानसिकता बोक्छ भने उसको पराजय निश्चित छ।
एकदम।
ज्ञानेन्द्रले मनोनयन दर्ताकै दिन रुवावासी गर्दै के भनेका थिए तपाईँलाई त थाहा छ, हारे पनि जिते पनि यही जुम्लामा भनेका थिए।
एकदम हो।
यसपटक अब म नेकपा एमालेमा आस्था राख्छु, तर मैले भन्नै पर्छ कि त्यहाँ नेकपाको उम्मेदवार बहुत दह्रो हुनुहुन्छ। त्यहाँ नेकपा एमाले र नेकपाको उम्मेदवारको बिचमा प्रतिस्पर्धा छ। ज्ञानेन्द्र शाही, विनिता कठायत र काङ्ग्रेस बिचमा तेस्रो स्थान, तेस्रो चौथो पाँचौँ स्थानको लागि प्रतिस्पर्धा छ।
एकदम जित्नेवाला चाहिँ छँदै छैन यसपालि।
अनि ज्ञानेन्द्रको पपुलर मत त जम्मै रासपाले काटिहाल्छ नि, उनले ल्याउने पपुलर मत हो, त्यो पपुलिजमको भोटलाई काट्ने हुनाले ज्ञानेन्द्र अतालिएर यो चितवनमा पहिला आक्रमण भयो के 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 भयो भन्ने पनि मान्छेले त्यसलाई उही त्यो घटनामा संलग्न भएकाहरूले पनि यो फन्टुस घटना हो, प्रायोजित हो, नाटक हो भनेर उनीहरूले भनेका छन्।
भनिसकेको छ यतिखेर हो।
ती राजावादीहरूले ज्ञानेन्द्रलाई हिरो बनाउने चक्करमा गरिएको यो भिक्टिम कार्डको खेल चाहिँ गगनले सुरु गरे के पहिला।
ए हेडमास्टर उहाँ हुनुहुन्छ।
गगन थापा, यस गगन थापा जतिखेर तपाईँलाई मैले बताइदिइहालौँ, 74 सालमा चुनाव हार्दै थिए, उनले एउटा बिहारी शैलीको भिक्टिम कार्ड खेले।
एकदम हो।
विप्लवको मान्छेले मलाई बम प्रहार गर्यो भनेर सनसनी मचाए र मटन काजी हुनु अगाडि उनी बम काजी त्यसै कारण थिए होइन।
ए चर्चित भयो,
त्यही मिथकलाई प्रयोग गरेर बम काजी भन्ने क्यारेक्टर पनि सृजना गरेका थियो कि पछि हो बम काजी भन्ने हो।
एउटा मुभी पनि बनाएको छ। हो
ज्ञानेन्द्र शाहीहरूले कपी गर्ने त्यही हो। अहिले बालेन शाहले तपाईँले देख्नु भएन, बालेन शाहको अफिस तोडफोड भएको भन्ने कुरो झुटो भनेर त जिल्ला प्रशासन कार्यालय झापाले प्रमाणितै गरिसक्यो त पिडिओ साहबले हो।
एकदम भनिसकेको छ। एआईको भिडियो कच्याकुचुक पनि देखाइरहेको छ फेरि त्यहाँनिर।
अनि न बालेन शाहको घरमा चोरी भएको, न बालेन शाहको कार्य तोडफोड भएको, सबै झुटा कुरा गरेर पब्लिकको इमोसनल ब्ल्याकमेलिङ गरेर पब्लिकलाई बेवकुफ बनाएर भावुक जनताको संवेदना भड्काएर यो के गर्न खोजेको।
एकदम हो।
त्यसकारण ज्ञानेन्द्र शाहीको यो अस्त्र काम लाग्दैन। त्यहाँ नेकपाबाट बडो परिपक्व उम्मेदवार दिएको रहेछ कि नरेश भण्डारी, जो विकासवादी पनि हुनुहुन्छ, एमफिल गर्दै हुनुहुन्छ, बडो शिक्षित, शालीन, नम्र, विकासवादी। त्यहाँ एमाले र माओवादीले गरेको विकास र मैले गरेको भनेर भिडियो खिच्दैमा अब जुम्लीले पत्याउँदैनन्।
देखाउँदै हिँडेर
जुम्लीहरू उनी जतिको जिब्रो नफट्कार्लान्, तर मनका साह्रै बाठा छन्।
एकदम हो।
त्यसकारण चुनाव हार्दै गर्दाखेरि हो, हार्दै गरेको चुनावमा फेरि अर्को काङ्ग्रेसले पनि ठकुरीलाई नै उम्मेदवार दिएको छ, त्यही ठकुरी जातीय भोट लिन।
त्यहाँ ठकुरीहरू छन् त्यहाँनिर। ए हो।
हार्दै गरेको चुनावबाट अब कुनै बहानाबाट भाग्नको लागि यो नाटक गरेको हो, जित्न सकिन्छ कि भन्ने हो।
तर तपाईँको चाहिँ अब यदि उहाँले प्रोपोगान्डा मात्रै गरेको भने यसको छानबिन त हुनुपर्छ होला नि त।
अब के अब यस्ता प्रोपोगान्डा गर्छन्। ऊ हेमराज थापाले देख्नु भएन, काठी अठ्याउनु भनेको छ, के भनेको छ। एउटा कुरो म तपाईँलाई भन्छु, कसैले तपाईँलाई सम्मानका साथ माला लगाइदिन खोज्छ, तपाईँ माला फ्याँकिदिनुहुन्छ भने तपाईँ जनपक्षीय मान्छे हुनुहुन्छ। बालेनले त्यही गरे।
हुँदै हुँदैन हो।
खुवालुङ उनको क्षेत्र हो, हुन त ट्रोल पनि बनाएका छन् कतिले, बालेन दाई खुवालुङबाट कति किलो खुवा ल्याउनु हो भनेर। खुवा भने अर्कै हो, त्यो किराँत सभ्यताको प्रतीक हो।
त्यही त हो। हो
र खुवालुङमा गएर किराँतीहरूको झापामा रहेको भोट बटुल्ने यो कहीँ पे नजर कहीँ पे निशाना टाइपको यो क्षुद्र राजनीति हो बालेनको। धर्मलाई राजनीतिको आवरणमा नलपेट्नुहोस् के, धर्म अलग हो, राजनीतिक अलग हो। र सायद युवराज सफल जस्ता मित्रहरूले अब अदालत गएर मन्दिरको पवित्र घन्टी बजाउने जुन खालको हरकत चर्चका घन्टीवाला रासोपाको छ, त्यो त रासोपाको घन्टी त चर्चको घन्टी हो नि, याद गर्नु भएको छ।
हो। ए हो हो।
हामी क्रिस्चियनलाई घृणा गर्दैनौँ, तर यिनीहरू त हिन्दूको नाममा, वैदिक सनातनीको नाममा क्रिस्चियनिटीको मिसन फैलाउने पार्टी त यही पो हो त। हर्क साम्पाङलाई पास्टर हर्के भन्छन्, तर 21 जना पास्टरलाई त 21 जना पास्टरलाई टिकट दिने को राजसभा हो कि होइन?
एकदम ड्रेसअप पनि त्यस्तै देखियो क्या। रासोपा नै हो।
त्यसकारण खबरदार म भन्न चाहन्छु, राजसभाको कालो कर्तृत्व पर्दामा कति छोपिएको छ, छोपिएको छ। यो देशको सुहाउँदो पार्टी नै होइन, यो पार्टी अलक्षिणा पार्टी हो, यसले डिजास्टर गर्छ। म भन्छु अब देशमा शक्तिशाली राष्ट्रवादी फोर्सको फेरि पुनरुदय गर्नु छ भने नेकपा एमालेलाई बहुमत दिनुपर्छ, शक्तिशाली बनाउनुपर्छ।
हजुर।
अब होइन तपाईँको अब नयाँबाट नयाँ छान्नुपर्छ, नयाँ फोर्सको रूपमा चाहिँ उदयमान शक्तिको रूपमा हर्क साम्पाङलाई नै विजयी गराउनुपर्छ, श्रम संस्कृतिलाई नै विजयी गराउनुपर्छ।
पुण्य जस्तो भनौँ न, दुर्गा प्रसाई छुट्नुभयो भने अब के हुनेवाला छ? केही छ सम्भावना अब?
यिनले बवन्डर गर्छन्।
कसरी दाइ? पूर्वमा जाँदै पनि हुनुहुन्थ्यो।
दुर्गा प्रसाईले अब रवि लामिछाने र बालेनलाई छोड्नेवाला छैनन्, बरु कालले छोड्ला, यिनले छोड्दैनन्।
अहिले सङ्कटित प्रकारले
किनभने दुर्गा प्रसाई बहुत प्रतिशोधी मान्छे हुन्।
एकदम हो।
दुर्गा प्रसाईसँग खुफिया एजेन्सीले दिएका महत्त्वपूर्ण सूचनाहरू छन्, उनी सूचनाको चाङमा छन्, त्यसलाई कहिले पब्लिस गर्ने भन्ने मात्रै हो।
समय कुरिरहेछन् उनी।
उनले भिडियो कन्फरेन्स गर्दै थिए सम्भवतः। लुसिफरवादीहरूको सम्पूर्ण यो गुप्त योजनाको 11वटा टेप छ भनेर पनि अस्ति नै कुन चाहिँले एउटा मिडियामा इन्टरभ्यू दिइरहेको थियो
त्यो फिल्म चल्ल भनेर अहिले नै भित्र थुन्न थाल्यो उसो भए
होला होला। त्यसकारण म तपाईँलाई के भन्छु भने निर्वाचन आचार संहिता उल्लङ्घन गर्नु हुँदैन, हामी पनि मान्छौँ, तर उहाँले चुनाव बिथोल्छु भन्न पनि लोकतन्त्रले दिएको छ नि त, चुनाव गर्न दिन्न के कन्भिन्स गर्न सक्नु पर्यो।
पाइयो नि त हो कि उहाँलाई कन्भिन्स गर्न सक्नु पर्यो सरकारले?
अब मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईलाई अब साँच्चै दुर्गा बालुवाटारबाट परिचालित हो भने उनी निस्किन साथ मन्त्री बन्न पनि सक्छन्। यो त देश यस्तो त छ, ए त्यो जे पनि हुन्छ, यहाँ त नाटकीय मान्छेहरू छन्।
ए त्योसम्म सम्भावना। बरु दुर्गाजीलाई नै एकचोटि दिए भने केही त गर्थ्यो होला क्या पुण्य दाइ, होइन हो?
गर्न त बुढाले केही गर्दैनन् कि प्रशासनिक क्षमता छैन, हाउडे छन् होइन।
तैपनि अहिले पनि किन चाहिँ गरेको छ र?
अहिलेका यी ऐरे गैरे भैरे नत्थु खैरे मन्त्री भन्दा त दुर्गाले दुईटा काम गर्लान्।
एक स्टेप अगाडि छन्। हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो तपाईँलाई मेरो संवादको लागि धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद। अर्को कुरो म भन्दैछु कि हर्क साम्पाङज्यूले उठाएका जेन्युन एजेन्डा सम्बोधन गर्नु र खबरदार नेकपा एमाले र श्रम संस्कृति पार्टी विरुद्ध अहिले औपचारिक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा घोषित अघोषित रूपमा एउटा मोर्चाबन्दी गरेर बुलडोजरले पेल्ने प्रयत्न भएको छ। यो अवस्थामा केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यूले व्यक्तिगत रूपमा पनि भेटेर नेगोसिएसन गर्नु पर्यो।
तपाईँको रिक्वेस्ट भनौँ अथवा सल्लाह हो।
दुवैजना पूर्वमा हुनुहुन्छ, मिठो अहिले जसरी हामी कफी खाँदैछौँ नि त्यसै गरी कफी खानु पर्यो, धरानमा होस् या झापामा।
हस्, धन्यवाद।
Thank you.